नमस्कार। मेरो युट्युबका सम्पूर्ण मित्रहरूलाई है सम्झना अनि धेरै धेरै मायाहरू। विशेष गरेर तपाईँहरू सबैलाई विश्वकर्मा पूजाको हार्दिक मङ्गलमय शुभकामना। र तपाईँहरूलाई विश्वकर्मा बाबाले है, जो जस चाहिँ अब फलामसित सम्बन्धित हुनुहुन्छ है, घोडागाडीसित सम्बन्धित हुनुहुन्छ, उहाँहरूलाई विश्वकर्मा बाबाले रक्षा गरून्। अनि जो जो चाहिँ फलामको चिजमा चढेर फेरि यात्रा गर्नेहरू पनि छ है, हुन्छ, र उहाँहरूलाई पनि विश्वकर्मा बाबाले वर्षैभरि आशीर्वाद दिउन् भनिकन म विश्वकर्मा बाबालाई म प्रार्थना चढाउँछु। र यति भन्दै तपाईँहरूलाई अब म मेरो युट्युबको कुरा गरौँ न है। युट्युबको कुरा चाहिँ के भनेदेखिलाई मैले धेरै दिनदेखि मेरो सानसानो भिडियोहरू, त्यो सर्ट प्लेहरू मैले बनाउनु सकिरहेको छुइनँ कतिवटा कारणहरूले गर्दाखेरि। र यसपालि भने चाहिँ मैले एउटा मिठो, छोटो मिठो एउटा सर्ट भिडियो बनाएको छु र आशा छ तपाईँहरूले त्यसलाई मन पराइदिनुहुन्छ भन्ने। विशेष गरेर मैले धेरै लामो बनाउनु चाहिनँ, किनभनेदेखिलाई अहिलेको समयमा है सबैजनाको आफ्नो आफ्नो व्यस्तता छ र त्यो लामो हेरिरहने त्यो फुर्सद हुँदैन। त्यसले गर्दाखेरि मैले छोटो अनि मिठोमा केही बुझाउने प्रयास गरेको छु है। र त्यो भिडियो हेरेर है, म त्यो भिडियोको बारेमा तपाईँहरूलाई अहिले म केही पनि भन्न चाहन्न क्या। तपाईँहरूले त्यो भिडियो हेरेर आफै त्यसमाथि तपाईँहरूले कमेन्ट गरिदिनुहोस् है, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् भन्दै म तपाईँहरूलाई मेरो यो सानो भिडियो सुम्पिँदैछु है। र त्यसको निम्ति चाहिँ अब तपाईँहरूले हेरेर त्यसलाई तपाईँहरूले सही निर्णय गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। Thank you.
This video is made for entertainment purpose only. It doesn't mean to hurt any and don't take it seriously.
बढेको हुर्केको छोरालाई सम्झाउनु पनि कसरी? त्यसो त छोरा जति नै ठुलो भए पनि आफूलाई भने सानै लाग्छ, तर छोरालाई चाहिँ कहाँ लाग्दो हो र? मेरो पनि हाल यस्तै छ। छोरालाई सम्झाउनु एउटा विराट समस्या बनेको छ। साथी जस्तै गरी सम्झाउँदा झन् उल्टै ऊ साथी बनेर कुरै नटेर्ने। बाउ जस्तै भएर हप्काउँ भने हुर्केको छोरा बिच्किने डर, परेन त आपत। भूमिका बिनै मैले छोरालाई सम्झाउने प्रयास गरेँ एक दिन। हावाको कुरा नगर है तँ बेसी।
मैले के हावाको कुरा गरेँ भन्नुहोस् त? अच्छा, ड्याड पनि।
बाउसित पनि कहिले यस्तो कुरा गर्छ?
मैले के नराम्रो भनेँ ड्याड यसमा?
बाउसित पनि कहिले लभको कुरा गर्नुहुन्छ?
ओ ड्याड, यो 5G को जमाना हो। अहिले जमाना कहाँ पुगिसक्यो? तपाईँ त अहिले पनि त्यही पुरानो टेकटेके फोनमै हुनुहुन्छ। आफै भन्नुभएको होइन अस्ति, मलाई आफ्नो ड्याड होइन आफ्नो फ्रेन्ड सम्झेर आफ्नो प्रब्लम्सहरू भन्नु भनेर। अन्त I have a big problem नि त गर्लफ्रेन्डको।
उम्रिँदै तीन पाते। आफ्नो प्रब्लम पो भन भनेको त लाजै बिना त्यसको केटीको कुरा पो गर्छ बाउसित।
ड्याड।
हँ?
के भयो? पुरानो याद आयो क्या?
हेर, मन पेक पाएको बेसरम। फ्र्याङ्क हुनुपर्छ, फ्र्याङ्क भएको राम्रो नि। अब त्यो उहिलेको बाउहरू जस्तो त्यो छोरा तर्साउने बाउ हुनु त भएन। तर बाउ छोरामा मतलब त्यो प्रब्लमहरू साटासाट गर्नुपर्छ, गर्नुपर्छ, राम्रो कुरा हो त्यो। तर love is not a problem क्या। त्यो भन्नै हो भने अब तेरो अहिले लभ गर्ने उमेर नै कहाँ भएको छ? तेरो पढ्ने उमेर हो, बुझिस्? तँ जत्रो हुँदा त नि हामीले त नि केटीपट्टि त्यो फर्केर पनि हेर्दैन थियो, स्पेसली म।
हो नि। थाहा छैन होला मलाई त।
ए, के भने?
तपाईँ र हाम्रो जमाना मिल्दैन भनेको के?
किन मिल्दैन?
एउटै हो त।
होइन ड्याड, मैले अहिले नै लभ गरिनँ भने नि पछि म्यारेज गर्ने बेलामा नि राम्रो केटी पाउँदिनँ नि, सेकेन्ड ह्यान्ड पाउँछु।
के?
Yes Dad, there will be a big problem. अहिले नै लभ गर्नु चाहिँ नि it's a far sighted game हो क्या।
खुकुरी भन्दा कर्दा लाग्ने। हेर, राम्रो केटी हेर्ने जिम्मा मेरो, तँ पढ्नुमा ध्यान लगा अहिले। दुधको दाँत झरेको छैन, केटी हेर्ने।
ओ गड, म कहाँ सानो हो अब Dad? I am matured man, already 20. मैले एउटा काउन्सिल, एउटा म्युनिसिपालिटी, एउटा एमएलए अनि एउटा एमपीलाई इलेक्ट गरिसकेको छु। यिनीहरू चुन्ने अधिकार छ भने नाति एउटा केटी चुन्ने अधिकार छैन मेरो? Please don't violate my fundamental rights, okay Dad?
ओ भाइ, ओ भाइ, तिमीले यहाँ लुगा सुकाएको कि के गरेको? हामीलाई सन्चोले बस्नु दिँदैनौ?
कस्तो आँखा चल्दो रहेछ हौ, यस्तो छिमेकी त कसैलाई पनि नदियोस् भगवान्ले पनि।
को हो फेरि अब आफ्नै छोरा त्यहाँ सम्झाउनु नसकिरहेको बेला? के भयो दाजु?
के हो यो? के गरेको तिमीहरूले? हाम्रै घर मात्रै देखेको?
काइना भएको साडी देखाएको होला नि त्यसको, च्यापचुप पारेर फ्याँकिदिन्छु अन्त।
आमा, भयो भयो, यस्तोहरूलाई के भनिरहनु?
कस्तो हो अन्त, एक दिन होइन दुई दिन होइन।
सहने पनि सीमा हुन्छ भाइ, बुझ्यौ?
एकछिन एकछिन सुन्नुहोस् न।
के सुन्नु, के सुन्नु?
भाउजू प्लिज एकछिन चुप लाग्दिनुहोस् न तपाईँ।
किन चाहिँ चुप लाग्नु हामी? मेरो आमा चाहिँ किन चुप लाग्नु?
नानी, छोरी, तिमी चुप लाग त।
बोल्छु, मेरो मुख छ, बोल्छु नि।
ह्यात्तेरिका।
ओ भाइ, ओ भाइ, ठुल्ठुलो स्वरले बोल्छौ त, निहुँ खोजेको खेल्छौ?
के खेल्नु? ए भाइ, यहाँ आइज त। के बिस्तारी भन न, राम्ररी मुखले भन न, हामीले जान जानी गरेको हो, सार्दिन्छु त अन्त।
बजिया मरो, राम्ररी भन्दा त मातिँदो पो रहेछ।
के को मात्यो, को मात्यो? मुख चाहिँ नछाड्नुहोस् नि फेरि। खै कहाँ गयो?
ओ बाउ, बाउ, यता आऊ न छिटो, यता आऊ न छिटो।
के भयो भन, किन यस्तो घरै उचाल्ने गरी चिच्याएको? के भयो?
यो हेर्नुहोस् न।
अन्त एउटा कागजको टुक्रा देख्दा पनि चिच्याउनु पर्छ र? यो आइने रहेछ है एउटा।
कागज होइन, के लेखेको छ त्यहाँ पढ्नुहोस् न।
खै के?
कुरै नबुझी हावामा बिच्किनुहुन्छ तपाईँ मसित।
यसको चालामाला त मलाई अस्तिदेखि ठिक लागेको थिएन नि। घर छोडेर भागेर केटी लिएर जाँदैछु। मरो त पहिलो पो गएछ।
जहाँबाट भए नि खोजेर ल्याइदिनु, त्यति सानोमा त्यसको बिहा गर्ने उमेर पनि होइन अहिले, जहाँबाट भए पनि ल्याइदिनु घरमा।
तिमी नरुव न, गाउँ हल्ला नगर न। मैले सन्तान सबैलाई फोन गरेको छु, साथी इष्टमित्र सबलाई फोन गरेको छु, म खोजेर ल्याउँछु, नसुर्ताउ न।